साथीहरू, अहिले हामी सिन्धुली गढीमा छौँ। सिन्धुली गढी जुन हाम्रो सिन्धुली जिल्लाको मेन नेपालकै सबभन्दा फेमस गढीमा पर्ने हामी सिन्धुली गढीको भ्रमण गर्न गइरहेछौँ र तपाईँहरूलाई के के छ यहाँ सबै कुरा हामी हेराउँछौँ। ल सर आउनु। हाम्रो एकजना साथी यहाँ टिकट लिन पुग्नुभएछ। र हामी टिकट लिन्छौँ अनि त्यसपछि भित्र छिर्छौँ। यहाँ टिकट लिनुपर्ने हुन्छ। कति हो सर टिकटको? यहाँ तपाईँको चाहिँ टिकट 50 रुपियाँ रहेछ भने अनि त्यसपछि यहाँबाट विदेशी विद्यार्थीहरूको लागि भिन्नै यसमा सेवा शुल्कहरू लाग्नेछ, प्रवेश शुल्क। यहाँ चार्टै दिएछ, तपाईँहरू चार्ट हेरेर तपाईँहरू टिकट लिन सक्नुहुन्छ र विद्यार्थीहरूको अलिक छुट छ अनि नर्मल नेपालीहरूको 50 रुपियाँ छ है। जब हामी टिकट लिएर बाहिर गयो। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ गाडीहरू लिएर मान्छेहरू आउँछ। यो सिक्किमको गाडी होइन सर? यो हाम्रो पार्किङ एरिया भयो। हामी केही कुराहरू यहाँ तपाईँहरूलाई हेराउन गइरहेको छौँ। यो सिन्धुली गढीको यहाँ घोडा पनि छ। यहाँबाट तपाईँहरू यसको बारेमा यहाँ हेर्न सक्नुहुन्छ। सानो गढी, यो कमलामाई नगरपालिका सिन्धुलीमा पर्ने हो। यो हामी यहाँबाट सङ्ग्रहालय तथा ठुलो गढीतिर हामी गइरहेछौँ। यो मेन गढीको बाटो रहेको हो र यो हाम्रो मन्दिर। साथीहरू, यो ठुलो गढीको मेन बाटो रहेको हो र यहाँ झुला पनि छ। हामी झुला पनि तपाईँहरू गेट छिर्नुहुन्छ भने पहिला यो दृश्य हेर्न सक्नुहुन्छ। पहिला यो पिङ खेल्ने ठाउँ रहेको छ। हामी पिङ खेल तपाईँहरू यहाँ चाहिँ यसो रमाइलो पनि गर्न सक्नुहुन्छ यसरी। त्यसपछि अब हामी एकजना हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ भने पहिला यो पिङ खेल्नु होला। अब हामी पिङ खेलेर साथीहरू तपाईँहरूलाई त्यो जमानाको अदालततिर लग्दैछु। त्यहाँ अदालत र जेल कस्तो हुन्थ्यो त्यसको दृश्य हेराउँछु। यो हाम्रो नेपालकै सबभन्दा ऐतिहासिक ठाउँ रहेको हो। यहाँ तपाईँहरूलाई म जेल र अदालत हेराउन गइरहेको छु। यहाँ हेर्न यहाँ हाम्रो पहिलाको है, यो हाम्रो के छ भने यो तपाईँको चाहिँ अदालत जेल घर है। यहाँ यो गढीको चाहिँ अदालत जेल घर भन्ने ठाउँ यहाँ तपाईँहरूलाई म घुमाउन गइरहेको छु। अनि पहिला चाहिँ के हुन्थ्यो भने अनि यो गढीमाईमा जस्तै अदालतको कामहरू जेल दिनु पर्थ्यो भने यो पुरानो अवशेषहरू रहेको छ, हेर्न सक्नुहुन्छ यहाँ। यसको पुरानो इँटाहरू, यहाँ पहिला बनाएको घरहरू है। यो रियल घर हो, अहिलेसम्म यो बाँकी नै छ। तपाईँहरू इँटा म हेराउन प्रयास गरिरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ कति पुरानो इँटा रहेको छ। यो पुरानै अवशेष हो, जे छ त्यो सबै पुरानो अवशेष हो। र यो यहाँबाट हेर्न सक्नुहुन्छ, यो माथि यो जुन फलामको लागेको छ यो माथिबाट हेर्नको लागि दिएको छ। म तपाईँहरूलाई माथिबाट पनि हेराउन गइरहेको छु। यहाँ यसरी चढेर तपाईँहरू सिँढी चढेर यहाँ यो चारैतिर घुम्नको लागि फोटो लिनको लागि यो चाहिँ रहेको छ। यो जेल र अदालत दुइटै एउटै ठाउँमा थियो त्यो जमानामा है। यहाँबाट हेर्न सक्नुहुन्छ चारैतिर यो फलामले बेर दिएको छ घुम्नको लागि मान्छेहरूको लागि। यो रुमहरू थियो जम्मा तपाईँको चाहिँ यहाँ यतैबाट एउटा दुईवटा तिनवटा, अनि यो मानव प्यासेज, यो रुम, अनि यो भित्र छिर्ने, त्यो भित्र छिर्ने, अनि सायद त्यो मलाई लाग्छ त्यो टोयलेट होला है, सानो छ टोयलेट त्यहाँ होला। अनि यो जेल भन्नाले मलाई त्यो जस्तो लाग्छ जेल, अनि यो पनि जेलै होला। यहाँ अदालतको मेन काम हुँदै होला। यति कुराहरू हाम्रो यो जमानाको।
स्वर्गीय कृष्ण विक्रम थापा।
यो हाम्रो लोकगीत मार्सिन्धुली ऐतिहासिक पहिचान देश प्रदेशमा प्रचार प्रसार गर्ने व्यक्ति रहेको छ। उहाँ चाहिँ गायक हुनुहुन्छ, लोक गायक कृष्ण विक्रम थापा। यहाँ हेर्न सक्नुहुन्छ हामी यहाँ यो कृष्ण विक्रम थापा।
उहाँ नै हुनुहुन्छ। साथीहरू, यहाँ यो पछि हाम्रो अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, इतिहासका पानाहरूलाई नियाली जाँदा सिन्धुली गढी सबै नेपालीहरूको स्वाभिमानको गाथा हो। वीरताको कथा, राष्ट्रिय भक्ति उत्सव गरिएको पवित्र स्थल हो। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो नाराको साथ यो पुरानो पत्थरहरू यहाँ यो पार्किङ स्टाइलमा यहाँ बनाइदिएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै फुलहरू लगाएको छ। यो पुरानो पत्थरहरू जुन पहिला युज गरेको थियो त्यसलाई चाहिँ राखेको छ। त्यहाँ कार्यक्रमहरू गर्दाखेरि प्रोग्रामहरू गर्नको लागि बनाएको स्थल। यतातिर पुरै गार्डन जस्तो फुलहरू लगाएको छ। सबै यहाँ काजीहरू छ, काजी वंशराज पाण्डे, त्यसपछि हाम्रो वीरेन्द्र वीरभद्र उपाध्याय, त्यसपछि श्री हर्ष पन्त, त्यसपछि हाम्रो वंशु गुरुङ। यहाँबाट हामी हेर्छौँ यो गढीको मेन, त्यो जमानामा अङ्ग्रेजसँग युद्ध गरेको गढी रहेको यो। यो 1820तिर चाहिँ होटलहरू पनि हेर्न सक्नुहुन्छ। यो हामी सिन्धुली गढीको युद्ध सङ्ग्रहालयमा प्रवेश गर्न गइरहेको छौँ। तपाईँहरूलाई यो सङ्ग्रहालयमा के के छ त्यो सबै कुराहरू हामी देखाउन गइरहेछौँ। दाइ, यो रियल हो, यो तपाईँको रियल तोप। साथीहरू, यहाँ तपाईँहरू आउँदाखेरि गेटमा जुन हाम्रो सङ्ग्रहालय छ त्यसको गेटमा यो झन्डा हेर्न सक्नुहुन्छ। दुईजना मान्छेले झन्डा, दुईवटा तोप हेर्न सक्नुहुन्छ यहाँ गेटमा।
पारेको छ नेपालको। अनि गेटमा दुईवटा रियल तोपहरू जुन अङ्ग्रेजहरूसँग युद्ध गर्नको लागि प्रयोग गर्नुभएको थियो त्यो रियल जस्ताको त्यस्तै यहाँ राखेको छ। र त्यसमा बारुदहरू जुन
यो सबै
त्यसमा युज गर्छ त्यो बारुदहरू पनि रियल हो। यो बारुद जुन हेरिराख्नु भएको छ त्यो पनि 100% रियल हो। र यो रियल तोप रहेको छ, तोपमा प्रयोग गर्ने त्यो बारुदहरू हो। र यो दुईवटा हामी गेटमा हेर्न सक्छौँ र यसलाई छुन मनाही छ, तपाईँहरू चाहिँ नछुनु होला। दाइ, भित्रको त्यो लिन पाइँदैन? ए
साथीहरू, त्यो भित्रको चाहिँ सङ्ग्रहालयको चाहिँ भिडियो लिन मनाही छ, त्यही भएर भित्रको फोटो भिडियोहरू तान्न मनाही छ। यहाँ प्रहरी दाइले रोकिदिनु भयो। अब म तपाईँहरूलाई यहाँ यतातिरको बाहिर कुराहरू हेराउन गइरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ, यो 1824को कुरा हो, विक्रम सम्वत। यो आश्विन महिनामा युद्ध गरेको, यहाँ अङ्ग्रेजहरूसँग युद्ध भएको थियो, अङ्ग्रेजहरूलाई मारेर यहाँ हाम्रो योद्धाहरू है, यहाँबाट हेर्न सक्नुहुन्छ। यही सिन्धुली गढीमा चाहिँ युद्ध भएको थियो र यसमा आश्विन महिनाको मातृभूमिको सुरक्षा र अखण्डताको लागि अपूर्व युद्धमा जोगिएर फिरङ्गी शत्रुहरूलाई यसै सिन्धुली गढी क्षेत्रमा परास्त गर्न सफल हुन भएको वीर योद्धा काजी वंशराज पाण्डे, श्री हर्ष पन्त, सिकारी अफिसर वंशु गुरुङ र खजान्ची वीरभद्र उपाध्यायहरूको सम्मानको लागि नेपाली सेनाको कमला नगरपालिका निर्मित। यो म तपाईँहरूलाई गढीको माथि लग्न गइरहेको छु। यहाँ पनि एउटा रियल तोप हो साथीहरू, यो 100% प्योर रियल हो। यहाँबाट रियल तोप हेर्न सक्नुहुन्छ। थुप्रै यस्ता रियल तोपहरू यहाँ छ र यो हाम्रो राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाह हाम्रो राष्ट्रिय निर्माताको यहाँ चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेश, मेरो सानो दृष्टिले अर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए। उहाँले जुन उपदेश दिनुभएको छ दिव्य उपदेशमा समावेश भएको कुरा।
यहाँ साथीहरू तपाईँहरू चाहिँ फोटो घिचाउन सकिन्छ, फोटो चाहिँ घिचाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा छ। अनि गेट, यो सङ्ग्रहालयको गेटको मेन दृश्य रहेको छ। गेटमा यो दुईवटा तोपहरू राखेको छ। तपाईँहरू चाहिँ फोटो चाहिँ घिचाउन पाइन्छ, तर चाहिँ छुन पाइँदैन। तर भित्रको चाहिँ सङ्ग्रहालयको भित्रको चाहिँ पुरानो पुरानो हतियारहरू छ, त्यसको चाहिँ फोटो भिडियो लिन पाइँदैन है। यहाँ तपाईँहरू चाहिँ बाहिर चाहिँ फोटो भिडियोहरू बनाउन सक्नुहुन्छ, तर भित्रको बनाउन मनाही छ है।
यहाँ हामी यो गढीको सबभन्दा टप ठाउँमा आइसकेका छौँ। यो किल्ला हो हाम्रो। यहाँबाट शत्रुहरूलाई हेर्ने, यहाँ हेर्न सक्नुहुन्छ यहाँ कस्तो बनाएको छ युद्ध गर्नको लागि। यहाँ सैनिकहरू बसेर चाहिँ यहाँ अहिले चाहिँ सिसी क्यामेरा।
साथीहरू, यो धेरै माथि भएकोले हामी थाकिसकेका छौँ पूर्ण रूपले, त्यही भएर बिस्तारै चढ्नु होला, सिँढी छ।
हो दूरबिन। म तपाईँहरूलाई यहाँ रियालिटी जुन पहिलाकै थियो बनेको त्यही यहाँबाट हेर्न सक्नुहुन्छ। सबै किल्लालाई हेर्ने, यहाँबाट पुरै किल्लाहरू देखिन्थ्यो। अनि शत्रुहरू आक्रमण गर्यो भने यहाँबाट लड्ने। र यो माथि चाहिँ यस्तो दूरबिन लागेको थियो। यहाँबाट म चारैतिर तपाईँहरूलाई हेराउन गइरहेको छु। हेर्नु यहाँको मौसम कति राम्रो छ। जसले पनि अहिले घाम लागेको छ, त्यही पनि यहाँ बादल, यहाँ तपाईँहरू बादल हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ झन् माथि जहाँ दूरबिन लगाएको थियो त्यहाँ लग्दैछु, चढ्दैछु। यहाँबाट हेर्न सक्नुहुन्छ। ओहो, यो ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ, यो दूरबिन हो जहाँबाट शत्रुहरू कहाँबाट के गर्दैछ यहाँबाट हेर्न सकिन्थ्यो क्या। यहाँ अहिले काम गरिरहेको छैन। यसरी यसलाई घुमाएर चारैतिर घुमाउन सकिन्छ अनि टाढा टाढाबाट यहाँबाट हेर्न सकिन्छ है। हेर्न सक्नुहुन्छ कति ठुलो लेन्स लागेको छ। लागि यसमा ताल्चाको व्यवस्था गरेको छ। कसैले चाहिँ यसलाई ताल्चा खोलेर अनि मात्रै अपरेट हुन्छ। यो तपाईँको चाहिँ 25 × 100। यहाँबाट भ्यू हेर्नु है कस्तो देखिन्छ। यहाँ मान्छेहरू टन्नै आउँछ घुम्न, पर्यटकहरू देश विदेशबाट।
बादल लागेर केही देख्दैन होला है।
अघि बादल आएर थियो नि।